ढोका लगाएरै गएको थियो धने।
नत्र भने हाम्रो घरको ढोका कसले खोल्छ र मैना?
मैले खोलेको मैले। तिमीहरू जुन बाटो आएको त्यही बाटो गइहाल।
दाइ, हाम्रो घरमा आगो लाग्दा हजुरले बाँस दिएर ठुलो गुण लाउनु भयो। अहिले अचानक फेरि हामी माथि किन यस्तो गर्दै हुनुहुन्छ दाइ?
मलाई लाहुर जान मन लागेन, फर्केर आएँ। तिमीहरूलाई केही समयको लागि बस्न दिएको, सधैँको लागि होइन।
त्यो त ठिकै हो दाइ, तर खबरै नगरी अचानक आउनुभयो त।
मेरो घरमा म जति बेला आउँ जति बेला जाउँ त मेरो इच्छा हो, तिमीहरूलाई के को मतलब? तिमीहरू खुरुक्क गइहाल यहाँदेखि।
दाइ, मैनालाई यस्तो अवस्थामा म कहाँ लगेर राखौँ?
जहाँसुकै लगेर राख, मलाई के को मतलब? मैले दिन्न भनेपछि दिन्न।
बरु हजुरको पिँढीमा 2-4 दिनलाई बास बस्न दिनुहोस् न, त्यसपछि त कतै बासको व्यवस्था मिलाएर हामी जान्छौँ नि।
औँलो दिँदा डुलिल्लो निल्न नखोज तिमीहरू। तिमीहरू खुरुक्क गइहाल यहाँदेखि।
बिन्ती छ दाइ, आज एक रातको लागि भए पनि बास बस्न दिनुहोस् न।
मेरो घरमा दिन्न भनेपछि दिन्न, खुरुक्क गइहाल्छ, खुरुक्क गइहाल यहाँबाट।
कृष्ण दाई, ए कृष्ण दाई, तपाईँले भनेको नमान्ने हो?
मानेर त लाहुर गएको मान्छे फर्केर आएको नि हजुर।
हो, यसरी मान्ने गर्नुहोस्।
के गर्नु, लाहुर जान लागेको मान्छेलाई यति विधि त नगरिदिएको भए हुन्थ्यो नि।
के गर्नु,
त्यो किस्ने कहाँ पुग्यो अहिले? त्यसलाई हर हालतमा फर्काएर ल्याउनुपर्छ, होइन भने हाम्रो सारा प्लान चौपट हुन्छ।
लाहुर जाने कुरा गरेको थियो, धेरै पर पुगेको भए त्यहीँ पर सहरसम्म पुगेको होला। म अहिले नै फोन गरेर फर्काउन लगाउँछु।
आजको 7 दिनभित्र तिनीहरूले पाल टाँगेर बसेको हेर्ने मन छ मलाई। यो कुरा तिमीहरूले ख्याल गर, मैले भनिदिएको छु।
सुन त, भुजेल गाउँबाट एकजना कृष्ण भन्ने मान्छे सहर आएको छ। त्यसलाई के गरी हुन्छ, कसरी हुन्छ, गाउँ फिर्ता पठाउनु पर्यो। बुझ्यौ केटा हो? ल तुरुन्त है त। मलाई पनि दिदीले भनेपछि मान्नै पर्यो, तर मैले नभनेसम्म तपाईँ यही घरमा बस्नुहोस् भन्दैछु।
हाम्रो जिन्दगीमा कसको चाहिँ आँखा लागेको होला है धने? पाइलै पछि ठेस मात्रै लगाइरहन्छ।
खै मैना, विधाताको खेल त होला नि।
मैना के भयो तिमीलाई? मैना, मैना के भयो तिमीलाई? मैना, मैना उठा, मैना, मैना पानी, मैना तिमी यहाँ बस्दै गर है, म पानी लिएर आउँछु। मैना, मैना उठा, मैना उठा, मैना आँखा खोला, मैना उठा, ल पानी खाऊ। मैना अझै पनि चक्कर लागेको छ? यस्तो बेलामा न घाँस न बाँस, चक्कर त लगाइहाल्ने भयो नि मैना। जाउँ हिँड डिले दाईकोमा। डिले दाई, डिले दाई, डिले दाई,
हजुर, के भयो धनी भाइ?
डिले दाई, हामी त घर न घाटको भयौँ नि।
हो र धनी भाइ, के भएर?
अचानक कृष्ण दाई आएर घरबाट निस्केर जा भन्नुभयो। अब यस्तो अवस्थामा मैना लिएर म कहाँ जाउँ? डिले दाई, के समयको लागि यसो ओत दिनु।
हेर न धनी भाइ, कस्तो अप्ठ्यारो पर्यो है। अब एउटा कोठा छ, बाउ छोरालाई ठिक्क हुन्छ। मलाई पनि त तिमीहरूसँग बस्ने कत्रो रहर थियो नि, तर के गर्नु, आफैलाई ठाउँ पुग्दैन। बरु अरू सहयोग के चाहियो भने भन, म जे सहयोग गर्न पनि तयार छु, तर बास चाहिँ म दिन सक्दिनँ। यसको लागि तिमीहरू अप्ठ्यारो नमान है।
ए ल, सबै यहाँ आउनुहुँदो रहेछ।
लामा भाइ, तपाईँ कस्तो जानेरै आउनुभएछ। हेर्नुहोस् न, यो धने र मैनालाई किस्नेले घरबाट निकालिदिएछ। अब आफ्नो पनि जम्मा एउटा कोठा छ, अब बस्ने ठाउँ छैन। लौ न लामा भाइ, तपाईँकोमा बास भएदेखि यिनीहरूलाई ओत दिनु पर्यो।
हेर्नुहोस् ढिले दाइ, अब भएको दुईवटा घर, एउटा मास्टर साहब बस्नुहुन्छ, एउटा म आफैलाई ठिक्क छ। बासको लागि त गाह्रै छ। धनी भाइ, तपाईँलाई त साह्रै अप्ठ्यारो परेछ है।
मैना तिमी बस्दै गर है, म आइहाल्छु, पिर नगर है मैना, म आउँछु है।
ए धनी भाइ, म नि घरै जाने हो, जाउँ न सँगै जाउँ है।
घर जलाउने भन्नुभएको थियो, मैले घर पनि जलाएँ। तिनीहरूलाई बाटोको बासमा ल्याउने भन्नुभएको थियो, मैले बाटोको बास बनाइदिएँ। अहिले तिनीहरू बाटोमा पाल टाँगेर बस्न बाध्य छन्। तपाईँको यो भाइले तपाईँको सबै सपना पुरा गरिदियो दिदी।
तिमीप्रति गर्व छ भाइ मलाई। तिमीले आज यो दिदीको सपना पुरा गरेको छौ। यो दिदीको सपना पुरा हुनु भनेको मेरो अर्को दिदीको सपना पनि पुरा हुनु हो भाइ। अब यो गाउँमा मेरो कुनै काम छैन र म यस्तो गाउँमा बस्दा पनि बस्दिनँ। तर तिमीले चाहिँ यो घर राम्रोसँग हेर्नु र केही पर्यो भने मलाई फोन गर्नु, म पनि तिमीलाई फोन गर्नेछु। अब हामी जाऊँ यहाँबाट।
ल भाइ, म चाहिँ छिटै आउँछु। त्यो धनेसँग पैसा लिएर राख।
शक्ति जबसम्म यहाँ हुन्छ तपाईँहरूले टेन्सन गर्नै पर्दैन। ढुक्क हुनुहोस्।
ल भाइ, घर चाहिँ राम्रोसँग हेर।
ओके दिदी।
लामा दाइ, हजुरको घरमा केही खामाहरू काठहरू छन् र?
छ होला, घरमा गएर हेर्नुपर्छ।
के गर्नु लामा दाइ, आफ्नै बारीमा भए पनि पाल टाँगेर बस्नु पर्ला।
भइहाल्छ नि, घरमा गएर हेरौँ, छ भने लैजाऊ। यस्तो बेलामा हो नि त सहयोग गर्ने। बरु मैले पनि काम गर्नुपर्छ भने भन, म गएर गरिदिन्छु।
पर्दैन दाइ, अरू म आफै गर्छु।
ल धन्य भाइ, मेरो पुरानो गोठ यही हो। अब के के चाहिन्छ लैजाऊ। पहिला पहिला त काम गरेकै हो, आजभोलि सकिँदैन, छोडिदियो।
हुन्छ लामा दाइ।
धन्य दाइ, के गर्नु लानुभएको?
के गर्नु भाइ, सानो छाप्रो हाल्न लाग्यो नि।
किन र दाइ, के का लागि?
घर जलेपछि कृष्ण दाइले बास दिनुभएको थियो, त्यही पनि आज घरबाट निस्केर जा भन्नुभयो। त्यही भएर नि भाइ आफ्नै बारीमा सानो छाप्रो हाल्न लाग्यो नि।
दाइ, मैले हजुरलाई केही गर्नुपर्छ भने भन्नु है।
हुन्छ नि भाइ, बरु जाउँ, पाल टाङ्नु छ, दुईजना मिलेर गर्नु पर्ला।
हुन्छ दाइ, सँगै जाउँ।
ल भाइ, अरू सामान मैले ल्याइसकेँ, यो खामा गाडो।
हुन्छ दाइ, ल सुरु गरौँ।
मेरो भाइ बलियो गरेर बाँध है।
हजुर दाइ, हुन्छ दाइ,
यति भएपछि त पानी छेक्ला नि।
छेकिहाल्छ नि दाइ।
बिरे भाइ
हजुर दाइ, हुन्छ दाइ।
ल जाउँ, मैनालाई पनि ल्याउनु छ। त्यस्तो घरमा मैनालाई कसरी लगेर राखौँ? चिसोले त्यो पेटको बच्चालाई त केही नहोला नि। म पनि के के सोच्न पुगेछु। धन्न बिरे भाइ पनि त्यतैबाट गयो, म पनि लागेँ। मैना, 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 जाउँ हिँड।
कहाँ जाने?
जहाँ लगे नि म लगिहाल्छु नि, जाउँ हिँड। दिदे दाइ, दिदे दाइ, हामीलाई के पकाउने भाडा दिए हुन्थ्यो नि।
मसँग भएको नि यति नै हो, यसैले काम चलाऊ।
हुन्छ दाइ, जाउँ मैना।
के लेखेछ विधाताले कसलाई थाहा हुन्छ र, नियतिको खेलै यस्तै सोचे झैँ कहाँ हुन्छ र। दुःख पीडा मात्रै भोग्नु खुसी कहाँ छ देखेको, भोग्नु नै छ जीवनमा विधाताले लेखेको। विधाता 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 विधाता।
बिस्तारै बस है, अघि त्यहाँ तिमीलाई चक्कर लागेको थियो। तिमी बस्दै गर, म तातो पानी तताइहाल्छु।
मैना, के भयो तिमीलाई? के भयो मैना, किन रोयो कि?
कति सपना सजाएको थिएँ धनी मैले हाम्रो सन्तानको लागि। अब मैले यस्तो घरमा कसरी मेरो सन्तान जन्माउनु धनी, कसरी?
चिन्ता नगर मैना, अब म सहर गएर घर जसरी पनि बनाउँछु।
अब त मलाई झन् हजुरको दिनदिनै साथ चाहिने बेला भएको छ धनी। यस्तो अवस्थामा म हजुरलाई कसरी सहर पठाउन सक्छु?
म सधैँको लागि जान लागेको हो र लाठी, बिहान गएर दुःख गर्छु, साँझ घर फर्किहाल्छु त। पानी पनि तात्यो, तिमीलाई गाह्रो भएको छ, पानी खाऊ है।